घटना पश्चात पनि परिवारको सदस्यहरूसँग चाहिँ यही घटनाको सम्बन्धमा उहाँहरू बिचको कन्भर्सेसन पनि भएको प्रारम्भिक अनुसन्धानको क्रममा हामीले देखेका छौँ।
धरानमा अर्धनग्न अवस्थामा मृत भेटिएकी 34 वर्षीया चुनकुमारी दाहाल बुढाथोकीको हत्या डरलाग्दो क्रूर यातना र पाशविक किसिमले भएको खुलेको छ।
यस्ता जघन्य प्रकृतिको क्रूर यातना सहितको कर्तव्य ज्यान सम्बन्धी घटना चाहिँ हामीले आम सञ्चार जगत सञ्चार माध्यमबाट अरू पनि मानिसहरूलाई सचेत गराउनको लागि नियमित प्रक्रिया जस्तै हो यो पत्रकार सम्मेलन।
उनको हत्या गर्नको लागि कोरियामा रहेका श्रीमान 31 वर्षीय प्रेम बहादुर बुढाथोकीले नै योजना बनाएको र सोही योजना मुताबिक नेपाल र भारतमा रहेका आफन्तले नै मिलेर हत्या गरेको अनुसन्धानबाट खुलेको प्रहरीको दावी छ।
त्यसकारणले यो मिति 12 महिना 25 गते 12:30 बजेको समयमा चाहिँ हामीलाई एउटा महिला चाहिँ अर्धनग्न अवस्थामा जंगलमा बाँधिएको अवस्थामा चाहिँ मरिरहेको छिन् भन्ने सूचनाको आधारमा तत्काल यस कार्यालयबाट धरानमा चाहिँ प्रहरी निरीक्षकको दिवस साहबकै कमान्डमा र सोको टोली गएर घटनास्थल अब्जर्भेसन गर्ने बित्तिकै त्यो टोलीले कर्तव्य ज्यान हो सर, यो कर्तव्य गरी मारेको भन्ने कुरो प्रष्ट रूपमा देखिन्छ भनिसकेपछि मैले डग एक्सपर्टिज डगहरू समेतको टोलीलाई लिएर घटनास्थल सुरक्षित गर्ने काम गरियो। हामीले त्यो जुन स्मेलिङबाट डगले ट्र्याकिङ गर्ने कुरो हामीले पटक पटक 2-3 पल्ट गऱ्यौँ, किनभने केही न केही त्यहाँबाट क्लु पाइयोस् भन्ने पनि हाम्रो एउटा लक्ष्य थियो र डगले हामीलाई निकै राम्रो हेल्प गरेको छ। र पछि हामी सम्पूर्ण टोली आएर भेला भइसकेपछि घटनास्थलबाटै कुनै पनि प्रकारको त्रुटि नहोस् भनेर घटनास्थलबाट हामीले सम्पूर्ण सबुत सङ्कलन गरिसकेको अवस्था छ।
जिल्ला प्रहरी कार्यालय सुनसरीका एसपी सुमन कुमार तिमसिनाका अनुसार श्रीमान प्रेमबहादुरले आफ्नी श्रीमतीको हत्याका लागि पैसा समेत खर्चेको अर्थात् अर्पेको खुलेको अनुसन्धानले देखाएको छ।
अनुसन्धान क्रमशः बढिरहेको अवस्था छ।
प्रहरीका अनुसार भारतमा रहेका नातामा आफन्त नै पर्ने आसाम राज्यको तेजपुर खगन बस्तीका 35 वर्षीय राजु थापा मगर र प्रेमबहादुर बीच पहिला नै लेनदेनको कारोबार रहँदै आएको थियो। राजु नाताले प्रेमबहादुरको भाइको श्रीमतीको दाजु हुन्। प्रेमलाई राजुले तिर्नुपर्ने लेनदेनको करिब 22 लाख नेपाली रुपैयाँ हत्यापछि नतिर्नु समेत भनेको पाइएको प्रहरी अनुसन्धान भन्छ। खासमा भन्ने हो भने राजुले प्रेमलाई करिब 22 लाख नेपाली रुपैयाँ तिर्नुपर्ने रहेछ। काम सम्पन्न भएपछि सो पैसा तिर्नु पर्दैन समेत भनेको पाइयो, एसपी तिमसिना भन्छन्।
तर हजुरहरू सबैलाई पनि म यो पत्रकार सम्मेलन मार्फत धन्यवाद किन भन्न चाहन्छु भने हामीलाई 25 गते घटना घटेकोलाई 3 दिनसम्म पनि लास आइडेन्टिफाई हुन सकेको अवस्था थिएन। जबसम्म यस्ता जघन्य प्रकृतिको अपराधमा लासको आइडेन्टिफाई हुँदैन, परिवारसम्म पुगिँदैन भने यसको कुनै पनि अनुसन्धान हामी जिरोमा छौँ। मैले कतिजना हजुरहरूलाई त कतिजनालाई त अनुसन्धान के हुँदैछ भन्दा जिरो छ, किन लास आइडेन्टिफाई बिना त केही पनि लाग्दैन। हजुरहरूले पनि सक्दो सेयर गरिदिनु होला, सक्दो प्रचार प्रसार गरिदिनु होला भनेको अवस्था थियो र त्यसकै परिणाम 3 दिनपछि हामीलाई परिवारको सम्पर्कमा आइसकेपछि अनुसन्धान सुरु भएको अवस्था छ। विशुद्ध पारिवारिक विवाद र पारिवारिक असन्तुष्टि, श्रीमान श्रीमती बीचको असन्तुष्टिबाट जन्मिएको यो घटना श्रृङ्खला हो। यसमा हामीले घटनालाई के के कुराले प्रमाणयोग्य बनाउँछ त भन्ने सबै खाले अनुसन्धान हामी गरिरहेको अवस्था छ। अनुसन्धानको पाटोलाई अहिले हजुरहरूले पनि साथ दिनुहुन्छ, त्यो पाटो खोतल्नतिर नलागौँ पनि। र अहिले प्रतिवादी हामीसँग एकजना स्टिल फरार छन् भने हामीले छजना पक्राउ परेको अवस्था छ। प्रतिवादीहरू विशुद्ध घरभित्रको सबै घरकै सदस्यहरू हुनुहुन्छ। जस्तो म भन्छु, जिल्ला धनकुटा महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 बस्ने मृतकको श्रीमान वर्ष 31 को प्रेमबहादुर बुढाथोकी यी मुख्य योजनाकार हुन्। उहाँको तत्कालीन लोकेसन कोरिया, दक्षिण कोरियामा भएर उहाँबाट योजना बनाइसकेपछि उहाँकै योजनामा यो घटना घटाइएको अवस्था छ। त्यसै गरी कोरियाबाट उहाँलाई हामीले नेपाल हुँदै आजै होइन, आजै काठमाडौँ एयरपोर्टमा पक्राउ गरी आजै म्याद थप पनि गरिसकेको अवस्था छ। अब त्यसै गरी मोरङ पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 3 सङ्गम चोक बस्ने मुख्य योजनाकारका भाइ वर्ष 29 को ढकेन्द्र बुढाथोकी आफ्नै भाइ साके। त्यसै गरी ऐजन ऐजन बस्ने निजको श्रीमती वर्ष 25 की सृष्टि बुढाथोकी। त्यसै गरी जिल्ला पाँचथर मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 7 लुमाङदिङ घर भई विगत 7 वर्ष अगाडिदेखि जिल्ला मोरङ उर्लाबारी नगरपालिका वार्ड नम्बर 5 फागु टोल बस्ने वर्ष 36 को योगेन्द्र गौतम, प्रेमबहादुर बुढाथोकीको कान्छा ज्वाइँ, उहाँ ज्वाइँ। त्यसै गरी ऐजन ऐजन बस्ने निजको श्रीमती वर्ष 28 को डेनु गौतम र भारतीय नागरिक समेत एकजनाको इन्भल्भ छ। अब यसमा हामीले पक्राउ परेका अधिकांश प्रतिवादीहरूलाई सम्मानित अदालतबाट म्याद थप गरिसकेको अवस्था छ र यस घटनामा बरामद भएका 3टा मोटरसाइकलहरू पनि हामीले बरामद गरिसकेको अवस्था छ। हस् त, धन्यवाद। अरू थप घटनाको बारेमा त्यो बेलाको टिम भनेको प्रदेश ब्युरोबाट डिएसपी साहब र त्यतिखेरै केही आफ्नो घरायसी समस्याले केही घन्टालाई बाहिर भइरहेको डिएसपी साहब पनि तत्काल आएर यसको कमान्ड लिएको र अनुसन्धानलाई एकदम तीव्र तरिकाले अगाडि बढाएको अवस्था छ। अनुसन्धान टिम अब हामी नै हौँ भनौँ न अहिले सरसरी भन्नुपर्दा। हस् त, thank you.
मान्छे ल्याउँछ
हुन्छ, के छुट्याइयो कि
छैन सर यसमा।
अहिले सोध्ने कि सर एकछिनमा?
होइन, भन्दै गर्दा हुन्छ न त।
पछाडि प्रतिवादीहरूलाई चाहिँ क्वेसन सोध्न पाइएन, हामीलाई त पाइयो नि त है।
अब
प्रतिवादीलाई त पाइएन।
प्रतिवादीहरूलाई सोध्न पाइएन, हामीलाई पाइयो।
त्यो होइन तपाईँहरूलाई त्यही त यो सर के त्यो घटना चाहिँ त्यही 25 गते नै देखिन्छ कि अथवा चाहिँ भएको अथवा त्योभन्दा अघि के देखिन्छ सर?
गरेको छु, अर्को भएर सही गरेको छैन, म भरे
घटना चाहिँ त्यही दिन हो कि अथवा अरू दिन हो? लास्ट अघिल्लो दिन,
त्योभन्दा अघिल्लो दिन हो,
24 गते बेलुका अन्दाजी 8:30 बजेको घटना हो, अघिल्लो राति।
अघिल्लो राति।
हामीलाई फोरेन्सिक डाक्टर साहबले 12 देखि 18 घन्टाको बिचको लास हो भनिसकेपछि पनि सजिलो भयो अनुसन्धानमा।
हजुर,
बाहिर चाहिँ हत्या गरेर त्यहाँ जङ्गलमा ल्यायो कि त्यो जङ्गलमै राखेर हत्या गरेर?
त्यहीँ गरे।
त्यही गरेको
त्यो चाहिँ सर जस्तो के छ हुन त पारिवारिक कुरा आयो होइन विवाह, तर खास हुन्छ नि अब श्रीमान श्रीमतीको मनमुटाव मात्रै भए भाइहरू पनि फेरि संलग्न छन् होइन, फेरि अर्को भारतीय कुरा पनि आयो होइन, कसरी यो सबै कनेक्सन भयो भन्नु खोजेको, कसरी भयो क्या त्यो चाहिँ?
होइन, योजनाबद्ध तरिकाले श्रीमान श्रीमती बिचको पारिवारिक द्वन्द्वलाई योजनाबद्ध परिणाम दिएको अवस्था हो।
यसमा सम्पत्तिको केही हो कि श्रीमान श्रीमतीमा त अब जस्तो कुटपिट हुनसक्छ होइन, यसमा केही होला?
शङ्खाबाट उब्जिएको परिणाम, श्रीमतीप्रतिको शङ्खाबाट उब्जिएको।
पारिवारिक सल्लाह चाहिँ कसरी भएको थियो जस्तो लाग्छ घटनामा? हत्याको लागि चाहिँ अब नियोजित त देखियो, तर पारिवारिक सल्लाह चाहिँ कसरी भएको देखिन्छ परिवारमा?
अब यस्तो हो नि त, हाम्रो समाज भनेको कुनै पनि नयाँ सदस्यलाई, नयाँ सदस्य भनेको कि बुहारी हुन्छ कि ज्वाइँ हुन्छ होइन, नयाँ सदस्यलाई पचाउने समाज त छैन नि त। गल्ती त नयाँ सदस्य, त्यस कारणले पारिवारिक एकतामा टेवा पुग्यो
सल्लाह चाहिँ कसरी भएको थियो त्यो भन्नु नि
पत्रकार अलिकति सर
होइन। त्यो त्यति।
शर्त थियो भन्ने कुरो अहिलेसम्म खुलेको छैन, तर हामीलाई आएको यो प्रारम्भिक जानकारी अनुसार उहाँहरूको भनाइअनुसार चाहिँ श्रीमान श्रीमती बिचको सम्बन्धमाथि खटपट भएको विगत 5 वर्षदेखि र श्रीमान श्रीमती बिच सम्बन्ध विच्छेद गर्ने कुरामा श्रीमतीले डिनाइ गरेको कुरा र यसमा चाहिँ श्रीमती र अन्य पारिवारिक सदस्यहरू बिचको त्यति राम्रो मेलमिलाप पनि नभएको त्यो कारणले गर्दा र योभन्दा 2 महिना अगाडि डिसेम्बरमा चाहिँ निजको श्रीमान, मृतकको श्रीमान नेपाल आएर यहाँहरू बिच आफ्नो परिवारमा पनि यी कुराहरू चलेको भन्ने कुरा चाहिँ अहिले पक्राउ परेका केही हाम्रा प्रतिवादीहरूको भनाइहरू समेतलाई बुझ्दा परिवारको पनि मिलेमतो, परिवारको सल्लाह अनुसार यसरी भएको भन्ने कुरा हो।
जस्तै मैले एउटा दुर्गा सरलाई सोध्न चाहेँ, सर, जस्तै मृतकलाई घटनास्थल कसरी पुर्याइन्छ र हत्याराहरू त्यहाँ कसरी पुग्छन्, अनुसन्धानमा के देखिन्छ,
होइन, अनुसन्धानमा उनीहरू दुईजना जुन ज्वाइँ भनिएको छ र भारतीय नागरिक छ, उनीहरूले चाहिँ भनौँ मोटरसाइकलमा राखेर त्यहाँ पुर्याउँछन्।
के भनेर के को लागि लगाइन्छ,
होइन, उनीहरू चाहिँ अब श्रीमानले चाहिँ फलानालाई भेट्नु भनेर पठाएको हुन्छ। अनि त्यहाँ पुगेपछि अनि बाटो भुलिएछ, यहाँबाट उता त बाटो रहन्छ भन्ने यिनीहरूले त्यो बाना गर्छन्। अनि बाना गरेर बाटो हेर्न जाउँ नि त भनेर बाइक यतै खोलाको छेउमा राखेर अनि भित्र छिर्छन्। छिरिसकेपछि अनि यिनीहरूले जुन
अन्य सदस्य कसरी आइपुग्छ, समूह कसरी आइपुग्छ?
हजुर अहिले समूह त यिनीहरू सँगै आएको छ नि तिनजना।
भेट्न चाहिँ कहाँ गएको सर उनीहरू? जस्तो कता गएको भेट्न चाहिँ? यतै धरानतिर हो?
यतै धरानतिरै आएको।
ए,
जस्तै अब एसपी सरलाई, सर जस्तै अब जो मृतक हुनुहुन्छ उहाँको चाहिँ अर्धनग्न तस्बिरहरू सामाजिक सञ्जालमा छ्यापछ्यापी छ।
अलिकति जोड्नु सर, भन्नु सर।
प्रहरीले घटनास्थलमा चाहिँ फोटो खिच्नको लागि निकै कडा गरिएको थियो, तर प्रत्येकको मेसेन्जरमा चाहिँ अर्धनग्न एक महिलाको तस्बिर पुगिरहेको छ। यो तस्बिर चाहिँ कसरी पुग्यो, कसले खिच्यो, कसरी भयो, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु?
होइन, घटनास्थलको तस्बिर गयो कि अगाडिको?
अर्धनग्न तस्बिर गएको छ क्या धेरैजनाको मेसेन्जरहरूमा मृतकको घटनास्थलको
त्यही घटनास्थलको।
त्यो त अगाडि देख्ने मान्छेले खिचेको थियो कि
प्रारम्भिक रूपमा जुन घटना घटिसकेपछि हामीलाई जुन सूचना आयो, सूचना आइसकेपछि क्राइम सिन कर्डन गर्ने क्रममा त्यहाँ भएका प्रत्यक्षदर्शीहरू जुन चाहिँ यो अर्धनग्न तस्बिर सार्वजनिक गर्न मिल्दैन हुँदैन भन्ने त्यो ज्ञान नभएका ती साथीहरूले उहाँहरूले गर्नुभयो कि नत्र प्रहरीको तर्फबाट त्यस्तो भएको छैन।
होइन, हामीले हेर्दा चाहिँ बा परिवारले पहिले नै त्यसरी यसरी हिँड्दाको अवस्थामा खिचेर पछि पब्लिक गरेको हो कि बलात्कार भएको हो भन्ने हिसाबले भनेर हाम्रो चाहिँ इन्डिकेटर त्यता गयो होइन।
त्यो त होइन।
अनुसन्धान चाहिँ सबै सेक्टरमा हामी गर्दैछौँ, इन्डिकेटर गएको सेक्टरतिर पनि नगएको सेक्टरतिर पनि हो यो चाहिँ।
जस्तै पोस्टमार्टम रिपोर्ट के छ? पोस्टमार्टम रिपोर्ट के आयो,
पोस्टमार्टम रिपोर्टमा चाहिँ चरम यातना सहितको मृत्यु, विभिन्न करङका हड्डीहरू भाँचेको अवस्थादेखि लिएर
हत्याभन्दा अगाडि बलात्कार पनि भयो,
होइन, कुटपिट भयो
टाउकोमा चोट, कुटपिट,
त्यो अनुसन्धानदेखि देखिने कुरा हो।
त्यसमा हतियारहरू केही युज भएको त्यस्तो देखिन्छ सर कि यस्तो कुटपिट मात्रै?
छैन।
कसरी चाहिँ अब कसरी कति समयसम्म यातना दिएको
त्यही ब्यागको लेडिजले बोक्नु भएको ब्यागको फिताले चाहिँ घाँटीमा बाँधेर अनि घिसारेको छ क्या।
घिसारेको। घिसार्दाखेरि लुगा खुलिएको
हो, घिसार्दाखेरि खुसी
त्यो ब्यागकै डोरी झुन्डाएको रूपमा
अनि यो घरायसी आन्तरिक कारणले भनिएको छ।
हो,
अनि बाहिर यसो चल्दाखेरि चाहिँ महिलाको चाहिँ जो मृतक छ उहाँको नाममा चाहिँ जग्गा जमिन पनि देखिएको थियो भने के यो घरायसी आन्तरिक भन्नुको अर्थ चाहिँ के सम्पत्तिसँग पनि जोड्या हो
त्यो बाँकी छ, खुल्न बाँकी छ। अब सम्पत्ति क्रमशः उनको नामका सम्पत्तिहरू हेर्नेदेखि लिएर त्यो हामीले अहिलेसम्म कोरिलेटेड त्यतातिर गर्न सकेका छैनौँ।
कि के कारणले चाहिँ घटना घट्यो भन्ने कुरो चाहिँ आएको छैन।
शङ्का मैले भने त पारिवारिक रूपमा श्रीमान श्रीमतीको शङ्काले यस्तो रूप लियो कि जो जो कोहीसँग पनि शङ्का गर्ने माहौल र डिभोर्स दिनुपर्छ भन्ने इस्युलाई चाहिँ हत्यासम्म पुर्याइयो।
यता मृतकले चाहिँ डिभोर्स दिन नमानेको कि के छ?
नमानेको।
अनि नेपालकोमा त कि प्रमाण पुग्नु पर्यो होइन, डिभोर्स केटाले पनि पाउँछ, यातना केटाले कुनै पनि श्रीमानले म्याक्सिमम यातना पाएको कुरादेखि लिएर त्यो 3-4वटा अप्सन छन् नि, बिना प्रमाणका कुराहरू गरेर त्यसै डिभोर्स माग्दाखेरि लेडिजहरूले दिन्न भन्न पाउने राइट्सलाई उनले सदुपयोग प्रयोग गरेकी थिइन्।
श्रीमानलाई चाहिँ परपुरुषसँगको शङ्का भयो उनलाई होइन
शङ्का हो यो।
सर? यसमा नि जस्तो भारतीय नागरिक भनिएको छ होइन, उसलाई चाहिँ के श्रीमानले पैसा दिएर ल्याएको हो कि अथवा कसरी जोडियो त्यो मान्छे चाहिँ?
त्यो मान्छे चाहिँ उसको बुहारीको दाइ नाता पर्ने हो।
हजुर,
अनि अब यो प्लानिङ भइसकेपछि कसलाई प्रयोग गर्ने भनेपछि उनीहरूलाई सजिलो पात्र जुन हुन्छ उसँग चाहिँ भनौँ प्रपोज गरियो। प्रपोज गरेपछि ऊ आयो, ऊ आएर अनि यो घटनामा ऊ संलग्न भएको देखिन्छ।
उसले केही पैसाहरू दिएको उसलाई?
पैसाको अलिअलि प्रब्लम पनि पाएको छ।
अब यो घटनामा यति 6 जना मात्रै हुन् कि अन्यको पनि के छ सर? कोही फरार छन् त्यस्तो संलग्नता भएको?
अब अहिलेसम्म चाहिँ यति देखिन्छ।
छन्, खुल्दै जान्छ हजुर।
अब यसको अनुसन्धानको दायरालाई हामीले अहिले पनि स्टिल खुल्लै राखेका छौँ। अब त्यसमा थप संलग्न कोही देखिन्छन् भने दोषीहरू उम्किन पाउँदैनन् पर्ने त्यो 100% हुन्छ। र अहिलेसम्म तत्काल देखिएका चाहिँ यति नै हो।
सर यसमा नि श्रीमानलाई त मैले अपराध गराएको हुँ भन्ने त उसलाई थाहा थियो, कोरियामा ऊ उतै पनि भाग्न पनि सक्थ्यो होला होइन? यो कसरी जस्तो तपाईँहरूले इन्टरपोल प्रयोग गर्नुभयो कि त्यो माध्यमबाट अथवा कसरी चाहिँ ऊ सहज ढङ्गले नेपाल आयो?
होइन, बुझ्नुभएको थियो उहाँले, त्यस कारणले आउनुभयो। उहाँले भाग्न सक्नुहुन्न थियो। जघन्य प्रकृतिको यस्तो क्रूर यातना सहितको हत्या होइन, यो जघन्य अपराध हो। यसमा उहाँले भाग्ने अप्सनै पाउनुहुन्न थियो, त्यस कारणले पारिवारिक त सबै तहस नहस भयो नि त, परिवार सम्हाल्न आउनुभएको हो उहाँ।
अब उहाँलाई हामीले प्रष्टसँग सम्झाएका पनि छौँ। अब सम्झाउँदाखेरि उहाँ कोरिया छोडेर भाग्न सक्ने अवस्था पनि थिएन। उहाँलाई जसरी पनि डिपोर्ट गरेर फर्काउँथ्यो, त्योभन्दा आउनु नै ठिक हो।
फर्काउँथ्यो। उहाँ परिवार सम्हाल्न आउनुभएको हो होइन।
तपाईँहरूले बोलाएर आयो कि
हामीले बोलाएर
सम्झाइ बुझाइ गरेर
सर, जस्तै बयानमा इन्कारी छ भन्ने कुरा आयो, कस्तो उहाँहरूले स्वीकार गर्नु भएको छ त?
त्यो अनुसन्धानको कुरा हो,
कहाँ इन्कारी छ,
अनुसन्धानमा बयानको कुनै अर्थ हुँदैन, प्रमाणजन्य कुराले समेट्ने हो।
होइन, के छ उहाँहरूले बयान इन्कारी स्वीकार्नु भएको छ कि छैन भन्ने कुरा नि, रिग्रेट छ कि छैन उहाँहरूमा?
स्वीकार्नु भएको छ।
भएको छ, रिग्रेट के नहोस् त्यो।
जस्तै छोरालाई 2 दिन अगाडि घर पठाइयो भन्ने कुरा, अनि बुवा
अब
एक दिन अगाडि
एक दिन अगाडि बुवा आमाको सासू ससुराको यसमा संलग्नता छोराको केसमा चाहिँ के हुन्छ?
त्यो हामी जाँच्दैछौँ।
यो भोलि अनुसन्धानदेखि देखिने कुरा हो। त्यो
अहिलेसम्म त्यस्तो संलग्नता देखेको छैन अन्य सदस्यको।
अहिले मुख्यहरूकोमा हामी अहिले कन्सन्ट्रेट भएको छौँ। अब यस पछाडि फेरि खोल्दै आउँदाखेरि थप काहीँ केही देखियो भने हामी अगाडि जान्छौँ।
सुनिला हत्या प्रकरणमा भारतीय नागरिकको चाहिँ भूमिका चाहिँ के हो? कसरी कनेक्सन भयो उसको?
भन्यौँ त, अघि भन्यौँ त,
कनेक्सन भयो त भने त मैले उसको बुहारीको दाइ नाता पर्ने अनि उसलाई अफर गरिसकेपछि ऊ
बुहारी भाइ बुहारी, बुहारी त उहीँको हो नि त माइत त।
भारतीय नागरिक हो, आसाम तेजपुर।
बस। अनि बुहारी मार्फत ऊ आयो, काम गर्न आएको।
अनुसन्धानलाई कतिजना समातिएको थियो?
अनुसन्धानमा टोटल कति समातिएको थियो भने हामीले एकदम छानेर उ गरेका छौँ।
यति नै हो, यति नै हो,
त्यस्तो त्यो समातेका मान्छे छोड्ने अवस्था आएन।
छोडेको छैन
सुन्नमा आएको चाहिँ उहाँको श्रीमान मार्फतै उहाँ स्कुटी सिक्न पनि कोसँग जानुहुन्थ्यो भन्नुहुन्थ्यो, उहाँ पनि हो इन्भल्भमेन्ट?
हो।
उहाँको मृतकको चाहिँ उहाँ ज्वाइँ
ज्वाइँ हो, उहाँ पनि इन्भल्भ हुन्छ।
भनेको नन्दे भाइ।
नन्दे ज्वाइँ
त्यो दिन ल्याएर जङ्गलसम्म पुर्याएर मार्नेमा
र अति विश्वासपात्र, परिवारभित्रको विश्वासपात्र उहाँ पनि हो। उहाँसँग श्रीमानले जाँदा हुन्छ भनिसकेपछि त बाइकमा आउनुभयो त मृतक त, त्यसो हो।
त्यो पथरीको पनि समातिएको थियो नि मान्छे एकजना, मैले अब मलाई अनौपचारिक फोन चाहिँ आएको थियो होइन, एकजना त्यहाँ नगरपालिकाकै स्टाफ हो कि जस्तो कुरा थियो।
पथरीबाट 3जना समातेको छ, चुर्लाबारीबाट 2जना छन्,
पथरीकै मान्छे 3 जना छन्, जम्मा भाइ बुहारी र एकजना सहयोगी।
समातिएको जति कोही पनि छुटेन।
छुटेन।
अब यो चाहिँ सर अन्तिममा के, म अन्तिममा त भन्न मिलेन, अनुसन्धानै पाटो छ होइन, बाँकी नै छ। तर यसो हेर्दाखेरि अब श्रीमानले श्रीमतीलाई पन्साउन खोजेको होइन, अथवा आफूबाट सम्बन्ध विच्छेद गर्न खोजेको नचाहँदाखेरि भनेपछि यो त्यो शङ्काले नै यत्रो हुन्छ नि होइन, यत्रो घर चाहिँ अब तहसनहस बनाए
लङ्का जलायो
सर,
के यसमा अरू परिवारको अरू केही सम्पत्तिको लोभ वा श्रीमानले कमाएको सम्पत्ति श्रीमतीलाई बढी पहिले
मिसयुज। अब श्रीमान आइसकेपछि श्रीमानको बयानबाट भाषाबाट चाहिँ यी सम्पत्तितिरका कुराहरूदेखि लिएर सबै कुराहरू खुल्दै जान्छ सर।
हजुर
श्रीमतीको नाममा केही सम्पत्तिहरू देखि?
प्रारम्भिक अनुसन्धानमा देखेको छैन अहिलेसम्म।
छैन।
सर म्याथ चाहिँ कति कति भएको छ
29 गते म्याथ त भएको छ,
कति कति दिन भएको छ हौ?
8 दिन भएको छ,
8 दिन भएको छ
ए
8 दिन म्याथ भएको छ।
पहिलो पटक
आज श्रीमानको कति दिन भयो?
आज 3 दिन म्याथ मिलाएको
होइन, 8 दिन त त्यहीसँग मिलान हुने गरी दियो,
पहिले पहिले नै भयो।
सुरुमा।
ए
अहिले यसको 3 दिन।
श्रीमानलाई यतै झिकाइँदैछ है?
यहीँ ल्याइसकेको छ।
ल्याइसकेका छ।
ए यहीँ
अहिले त्यही ग्रुपमा हुनुहुन्थ्यो त।
र घटना पश्चात पनि परिवारको सदस्यहरूसँग चाहिँ यही घटनाको सम्बन्धमा उहाँहरू बिचको कन्भर्सेसन पनि भएको प्रारम्भिक अनुसन्धानको क्रममा हामीले देखेका छौँ। त्यही भएर यसमा परिवारको समेत मिलेमतो भएको, पारिवारिक एउटा मिलेमतो पनि।
गत चैत 25 गते मध्याह्न 12:30 बजे स्थानीयले खबर गरेपछि प्रहरी 12:30 बजेको समयमा पुगेको थियो। अघिल्लो राति नै कुटपिट गरेर बलात्कार गरेर हत्या गरेको जस्तो पारेर शव छाडेर हत्यामा संलग्नहरू जंगलबाट हिँडेका थिए। घटनामा 3वटा मोटरसाइकल प्रयोग भएको र ती मोटरसाइकल जंगल नजिकै ल्याई पुर्याइएको समेत पाइएको छ। मोटरसाइकलमा जंगलसम्म आइसकेपछि ला बाटो भुलिएछ भन्दै बाटो हेर्न जाउँ भन्दै उनलाई हत्या भएको स्थानसम्म पुर्याउँछन्। एसपी तिमसिनाले भने पक्राउ परेका योगेन्द्रले मोटरसाइकलमा राखेर मृतक चुनकुमारीलाई जंगलसम्म पुर्याउँछन्। ज्वाइँ योगेन्द्रले आफन्तकोमा जाने भनेर लैजान्छन्। जंगल पुगिसकेपछि बाटो अल्मलिए भनेर बाटो खोज्न भन्दै खोलातिर जान्छन् र घटना हुन्छ। घटनामा 3वटा मोटरसाइकल प्रयोग भएको र जसमा एउटा मोटरसाइकलमा योगेन्द्र, बाँकी दुईमा भारतीय नागरिक राजु र मृतकका देवर ढकेन्द्र संलग्न रहेको एसपी तिमसिनाले बताए। मुख्य गरी योगेन्द्र र भारतीय नागरिकको संलग्नता देखेको छ। मृतकका देवर पनि सँगसँगै रहेको अनुसन्धानमा खुलेको छ। उनले थपे, पहिला कुटपिट र पछि मृतकले बोकेको ब्यागको फिताले बाँधेर हत्या गरिएको खुलेको छ। पोस्टमार्टम रिपोर्टमा पनि कुटपिटबाटै हत्या भएको देखिएको एसपी तिमसिना बताउँछन्। यहाँनिर एउटा बाटो रहेछ, बाटो अनि यतातर्फ खोला र यही बाटोबाट उतापट्टि गएपछि चाहिँ
कुरा बुझ्नु भएन।
यताबाट आएको थियो हाम्रो बाख्रा, दाइ त ऊ तल थियो,
यहाँ चाहिँ पहिले पुरा लडाइँ गर्यो।
अनि त्यहाँबाट यताबाट दुई तिनजना आए, हामी चाहिँ उता उता झर्दैथियौँ।
दाइ त तल हुनुहुन्थ्यो, म चाहिँ यता आधी बाख्रा यता आयो।
यिनी कान्छीले देखेछिन् है, मैले यो कुरो
अनि
भनेपछि तपाईँ यहाँनिर आउँदाखेरि चाहिँ कहाँनिर आउनु भएको थियो?
सोचेकै थिइनँ। आत्तिएर मैले चिनेको पछि के भएछ भनेर म यताबाट घुमेर आएको, त्यहाँ मान्छे
म त यताबाट आएको, दाइ चाहिँ ऊ तल हुनुहुन्थ्यो, आधी बाख्रा उँधो गयो होइन।
हजुर
डङ्गरङ्ग देखेँ।
अनि म यताबाट आउँदाखेरि चाहिँ हो यो रुखमा, अनि यताबाट आएँ म,
अनि यहाँबाट घिच्याएर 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 यहाँ लगेर नि,
हजुर हजुर।
ऊ यता माथिबाट आएको थिएँ, म ठ्याक्क यहाँबाट आइपुग्दाखेरि चाहिँ यस्तो देखेँ क्या, अनि यस्तो सुतिरहेको जस्तो देखेँ।
यहाँ अब यहाँ सुन्नु है, यता पनि थियो।
अनि ए दाइ ऊ तल जानुभएको दाइले, ए दाइ यहाँ आउनु न, यहाँ आउनु भने, अनि दाइले सुन्नु भएन। अनि फेरि अर्कै दिदी पनि पारीको दिदी थियो, ऊ मास्टर ल्याउँदै रहेछन्।
भनेपछि यहाँ आएपछि तपाईँ झसङ्ग हुनुभयो।
अँ झसङ्गै भएँ म त यहाँबाट यसरी यसैबाट आएको थिएँ, दाइ चाहिँ ऊ अलिक तलतिर हुनुहुन्थ्यो,
देखेपछि यिनले देखेपछि मलाई आत्तिएर बोलाइ
बाख्रा चाहिँ अगाडि थियो कि पछाडि थियो?
बाख्रा अगाडि नै थिएँ। अनि म बाख्रा उ गर्दै यसरी लाने, यतैबाट लाँदाखेरि चाहिँ देखेँ पठाएँ। अनि म त झसङ्गै भएँ, त्यही भएर बोलाएँ दाइलाई।
हजुर।
अनि त्यो दिदी फेरि उता हुनुहुँदो रहेछ, त्यो पारीको दिदी। अनि ए दिदी यहाँ आउनु न, यहाँ आउनु भने, अनि म चाहिँ दाइहरू दुईजना बस्नुभयो, म त गएँ बाख्रा लिएर गइहालेँ।
मैले प्रहरीलाई फोन गर्ने मान्छे नि म, कहाँ कहाँ फोन गरेँ गरेँ नि हौ त्यतिखेर त।
ए यो रुखमा चाहिँ
ऊ यो चाहिँ रुखमा, ऊ यो रुखमा,
त्यो तनाव भएर
यो चाहिँ
अँ यो लसुने
मेरो जीवनमा कहिले नदेखेको
ए यो रुख
हो त हो। अनि ठ्याक्क म यता आएँ, अनि
यो रुख रहेछ क्या, यो रुख रहेछ क्या सर।
हो,
तल तल फेदमै थियो ऊ चाहिँ।
त्यसमा चाहिँ मजाले गरेर यो भाँचिएको पनि छ यहाँनिर, यो रुखमा यस्तो पनि आएको।
म त यहाँ आएको छेउमा पनि आएको पनि छुइनँ डरले।
एउटा हात यता एउटा हात यस्तो, फोटै छ, फोटो पनि हाल्ने। ल मोबाइल त ल्याइएछ फेरि।
होइन ठिक छ। भनेपछि यहाँनिर चाहिँ यतापट्टि फिर्काएर राखेको रहेछ।
यता फर्केर यस्तो देखेँ म चाहिँ, अब आत्तिको बेला म एक्लै त थिएँ, अनि ऊ दाइ पनि तल हुनुहुन्थ्यो। अनि म त राम्रो हेरिनँ पनि, अनि बाख्रा गइहाल्यो म त।
मलाई त यो कुरो थाहा भएन कि
दुईजनालाई चाहिँ दाजु र त उता पारीको दिदीलाई
हो।
म त
छोडेर।
भनेपछि पहिले देख्ने चाहिँ तपाईँ, सुरुमा देख्ने चाहिँ तपाईँले अरूलाई जनतालाई जानकारी दिनुभयो।
परबाट झर्दै थिएँ।
अनि दाजु अनि भने अब हामी दुईजना त थियौँ। अनि मासतिर फेरि त्यो दिदी आउँदै हुन्छ, अनि दिदीलाई बोलाएर दाइ, त्यो दिदीले फेरि दाइलाई बोलाएर दाइ आउनुभयो। म त अनि बाख्रा गइहाल्यो, अनि गएँ बाख्रा लिएर
त्यसपछि जानुभयो अनि गाउँलेलाई खबर
म चाहिँ गएँ। दाजुहरू चाहिँ, दाजु र त्यो पारीको दिदी चाहिँ बस्नुभयो।
बस्नुभयो।
हजुर। अनि फोन गर्नुभयो होला दाइहरूले,
त्यसो भने दाजु चाहिँ त्यसो भने फोन गर्नु यता दाजु होइन, तपाईँले प्रहरीलाई फोन गर्नु
अनि अब उनीहरू आत्तिँदै आए, अनि बिचरा चाहिँ यताबाट झर्नेहरू पनि आत्तिए। अनि के भयो त भनेर हेर्दाखेरि मैले यहाँ ढ्याक्कै देखेँ। त्यो देखेपछि तिमीहरू चुपचाप लागे एकछिन, म फोन गर्छु, तिमी त्यहाँ छेउमा चाहिँ नजा भनेर अनि मैले फोन गर्न सुरु गरेँ। अब कहाँ कहाँ गरेँ, के के गरेँ, पानमरा चौकी दुईजना आएँ। त्यस पछाडि एकछिन पछाडि अनि फेरि त्यसको लगभग 15-20 मिनट पछाडि त अब कहाँ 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 आए, धरान कहाँ आए, कहाँ कहाँ आए।
ल गयो बाख्रा।
बेलुका हामी फर्किँदासम्म यहीँ थियो लास। अनि
होइन हौ, प्रहरी चाहिँ कतिखेर आयो भन्नुभएको के?
हो।
ए होइन नि, मैले यहाँ देख्ने बित्तिकै फोन गरेको 15 मिनट पनि गएकै थिएन नि।
त्यसपछि आउनुभयो प्रहरी।
फ्याट्ट दुईजना हाम्रो पानमराको चौकीहरू आइपुग्नु भयो। अनि उहाँहरूको अब एक्लै दुईजनाको अब त्यहाँ यो केही हेर्नै नसक्ने अवस्था थियो। अनि उहाँहरूले फेरि धरानलाई अफर गर्नुभयो होला, धरानबाट आउनुभयो, अब कहाँ कहाँबाट आउनुभयो।
म त तर्सेँ नि भित्रबाट ऊ यस्तो बाख्रा झारो यसो आएको।
अनि त्यस पछाडि भरे अनि एकछिनमा फेरि सिग्नेचर गर्नुपर्ने भयो भनेर म तल पुगेर फेरि फर्केर आएँ।
ल म त्यतिखेर देख्छु।
अनि मैले सनाखत गरेर गएँ। अनि भरे त्यस पछाडि चाहिँ अनि टेप सेप बेरबार गरेर गइयो।
अनि बेलुका फर्किँदासम्म चाहिँ भर्खर त्यतिखेर मुचुल्का सुचुल्का के के हो त्यो हुँदै थियो। अनि हामी उता माथितिर निस्किँदै गर्दाखेरि चाहिँ अनि सब बानमा लास लिएर गइयो। यहाँ वर बसेर चाहिँ नि यसो हेरेँ, अब छाँट त्यस्तो छ, त्यही पनि एउटा दुईवटा यसो फोटो चाहिँ खिचिराखौँ भनेर अनि फोटो चाहिँ खिचेँ होइन। अनि त्यो हाम्रो पानमाराको चौकीहरू आइ नपुगुन्जेल चाहिँ मलाई फेरि उँधो जानु पनि लागेन। बाख्रा त अब कहाँ गएको, त्यही भए पनि तिमी जाऊ त, जाँदै गएर म एकछिन बस्छु भनेर अनि हाम्रो पानमाराको चौकी साथीहरू आइसकेपछि ल है सरहरू अब के के गर्नुपर्ने कसो गर्नुपर्ने तपाईँहरू आइपुग्नु भयो, म चाहिँ हिँडेँ भनेको। फेरि एकछिन पछाडि फेरि फोन आएको गरेर अनि तल पुगेर फेरि फर्केर आएर अनि फेरि अनि अब कता कता कहाँ कहाँ अब लेप्चे सेप्चे सिग्नेचर गरिराखेर
तपाईँहरूले यहाँ चोटपटक चाहिँ देख्नुभयो कि भएन? तपाईँहरू दुईजनाले
ए त्यस्ता चोटपटक त अब त्यो त के हेर्नु र, त्यो हेर्ने ठाउँ
म त आत्तिएर म त हेरिरहँदै त राम्रो छेउमै त आयो।
हेर्नु भएन। त्यहाँदेखि तपाईँ त्यतै त्यतै जानुभयो, कति बेला लगे के गयो थाहा छैन।
ए कान्छी होइन।
म त बाख्रा अहिले नै हेर्नुभयो होला नि, बाख्रा
बेलुका फर्किँदा पनि आएको त हो, तर
हो
कहाँ पुगिसक्यो अब।
उता उता उताबाट उता हिँडेको हिँडेको उता उताबाट म चाहिँ ऊ माथि पुगेर पनि घुमेर फर्केर आएर
ए
अहिले भेला पार्नु सकिन्छ नि।
कान्छी ऊ पर परैबाट हुक्काएर लागिहालिन् होइन। के चाहिँ भएछ त, के गर्दैछ नि त भनेर मलाई चाहिँ चित्त नबुझेर ऊ माथि पुगेर पनि घुमेर आयो। मलाई ऊ परबाट त्यो सेक्युरिटीहरूले ए यहाँ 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 यसरी, अरे के भनेको तपाईँहरूले, खबर गर्ने गर्ने गराउने देखाउने सबै म, तपाईँहरूले अहिले मलाई पर पर ठेल्ने, हामीलाई थाहा छैन, हाम्रो ज्ञान छैन र। त्यहाँबाट सट्ट आएर हेरेर अनि म बाटो लागेँ। अब एकछिनमा उ त्यो खोलामा झर्ने बित्तिकै सब बानमा उडाएँ, लौ ठिक छ
लु हो गयो हौ बाख्रा।
ल ल तपाईँहरू जानुहोस्।
भने अनि हामी हिँड्यौँ। हाम्रो त यस्तै हो।
ल नाम पनि भनिदिनु तपाईँहरूको दुईजना, तपाईँको उहाँको हो
कसको? मेरो निर्मल भुजेल धरान पानवारी छ, उसको अन्जु भुजेल, ए राई,
अन्जु राई। ल हवस्, उहाँहरू सुरुमा देख्ने
अञ्जना राई
अन्जु हो, अन्जु राई।
हो हो।
ए होला नै भुजेल।
ल हवस्, ल हवस्, धन्यवाद तपाईँहरूलाई जानकारीको लागि।
हुन्छ, हाम्रो गइसक्यो बाख्रा, अब हाम्रो त यस्तै हो।
ल हवस्, जानुहोस् जानुहोस्, अघिदेखि हतारिँदै हुनुहुन्थ्यो। ल हवस्, धन्यवाद। ल उहाँहरू रहेछ सुरुमा देख्ने र प्रहरीलाई खबर गर्ने दाजु र सुरुमा देख्ने दिदी दाजु होइन त। अब उहाँहरूले बताएअनुसार यसैमा।
हजुर, जुन हाम्रो त्यही अस्ति चेलीलाई एउटा हत्या भएको थियो, यहीँ रहेछ। यो पानमारी छ, लिम्बू चौरीदेखि अलिक तल, निकै तल रहेछ।